सेवा आयोग तथा शिक्षक सेवा आयोगको लागि निकै नै महत्त्वपूर्ण टपिकहरू समसामयिक विषय लिएर उपस्थित भइसकेको साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको यस समसामयिक विषयमा पहिलो टपिक रहेको छ सगरमाथा संवाद। सगरमाथा संवाद चाहिँ विक्रम सम्वत 2082 जेठ 24 गते कार्यक्रम सञ्चालन भएको थियो साथीहरू। भने एजेन्डा रहेको थियो जलवायु परिवर्तन, पर्वत र मानव भविष्य रहेको थियो भने सम्मेलनको दस्तावेजमा चाहिँ सगरमाथा कल फर एक्सन रहेको थियो साथीहरू। आह्वान पत्रमा 25 बुँदे आह्वान पत्र रहेको छ भने आगामी सगरमाथा संवाद 2027 सालमा सन् 2027 मा हुने भनिएको छ। साथीहरू, अर्को इम्पोर्टेन्ट टपिक नेटो सम्मेलन रहेको छ। नेटो सम्मेलन भन्नाले चाहिँ नेटो भन्नाले नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भनेर बुझिन्छ। संस्करण चाहिँ 35औं संस्करण हो साथीहरू। यो सम्मेलनको संस्करण जुन आयोजना मिति 2025 जुन 24देखि 25सम्म भएको थियो नेदरल्यान्डको हेगमा भने स्थापना नेटोको स्थापना चाहिँ 1949 4मा भएको थियो। यसरी नै नेटोको मुख्य कार्यालय चाहिँ ब्रसेल्स बेल्जियममा रहेको छ भने सदस्य राष्ट्रहरूमा 32 सदस्य राष्ट्र रहेका छन् र 32औं सदस्य राष्ट्र चाहिँ स्विडेन रहेको छ। साथीहरू, अर्को टपिक रहेको छ नेपाल प्रिमियर लिगको दोस्रो संस्करण। यो पनि निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। सुरुवात मिति चाहिँ विक्रम सम्वत 2082 मङ्सिर 1 गतेदेखि भएको थियो, जुन चाहिँ सन् 2025 नोभेम्बर 17 भएको छ भने जम्मा खेल भएको थियो 32वटा, सहभागी टोली 8वटा रहेको थियो साथीहरू। भने विजेता चाहिँ लुम्बिनी लायन्स 1 करोड 10 लाख चाहिँ पुरस्कार राशि रहेको थियो भने दोस्रो उपविजेतामा चाहिँ सुदूरपश्चिम रहेको थियो 51 लाख, सुदूरपश्चिम रोयल्स रहेको थियो 51 लाख पुरस्कार राशि रहेको थियो भने तेस्रोले चाहिँ 25 लाख चाहिँ पुरस्कार राशि पाएको थियो। मस्टकमा रहेको छ साथीहरू जित भन्ने हिउँ चितुवा। त्यसरी नै रोबोटिक डगको नेम रहेको थियो साथीहरू चङ्खे। प्रतियोगिताको उत्कृष्ट खेलाडीमा चाहिँ रोबेल ट्रम्पलमन, जुन चाहिँ लुम्बिनी लायन्सको खेलाडी रहेको थियो भने उत्कृष्ट बलरमा चाहिँ सन्दीप लामिछाने रहेको थियो भने उत्कृष्ट ब्याटरमा रोहित पौडेल। त्यसरी नै बजाज इमर्जिङ प्लेयरमा चाहिँ शेर मल्ल रहेको थियो साथीहरू लुम्बिनी लायन्सकै भने उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खास र विराटनगर किङ्स बीच भएको थियो। यसरी नै साथीहरू अर्को टपिक रहेको छ बाघ गणना 2082। बाघ गणना सुरु भएको छ साथीहरू विक्रम सम्वत 2082 पुस 1 गतेदेखि भने अवधि चाहिँ रहेको छ पुसदेखि फागुनसम्म हुनेछ साथीहरू। बाघ गणनाको हरेक 4-4 वर्षमा गरिन्छ साथीहरू बाघ गणना भने बाघको पछिल्लो सङ्ख्या चाहिँ 355 रहेको थियो, जसमा विश्व बाघ दिवस चाहिँ हाम्रो जुलाई 29मा मनाइन्छ साथीहरू। 2025को लागि नारा रहेको थियो save tiger save nature's balance भनेर रहेको थियो साथीहरू। भने विश्व वन्यजन्तु कोषका अनुसार विश्वमा बाघको सङ्ख्या चाहिँ जम्मा 5357 रहेको छ साथीहरू। भने सबैभन्दा धेरै बाघ चाहिँ नेपालमा चितवन राष्ट्रिय निकुञ्जमा रहेको थियो साथीहरू 128वटा भने बर्दिया राष्ट्रिय निकुञ्जमा 125, त्यसरी नै बाँकेमा 25वटा भने अनि पर्सामा 41 र सुग्लाफाँटमा चाहिँ 36वटा रहेको थियो। त्यसरी नै साथीहरू अर्को टपिक रहेको छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान रहेको छ। मनाउने हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 30 सम्म मनाइन्छ साथीहरू लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान भने मूल नारा रहेको छ साथीहरू लैङ्गिक हिंसा मानव अधिकारको हनन हो रहेको छ भने।
2025 को अन्तर्राष्ट्रिय नारामा चाहिँ unite to end digital violence against all women and girls रहेको छ भने 2082 को राष्ट्रिय नारा रहेको छ प्रविधि सही प्रयोग गरौँ, प्रविधिको सही प्रयोग गरौँ, लैङ्गिक हिंसा अन्त्य गरौँ रहेको छ। 2082 नेपालमा नारा यस्तो रहेको छ भने नेपालमा मनाउन थालेको चाहिँ 2075 कार्तिक 29 गतेदेखि गतेको मन्त्री परिषदको बैठकदेखि चाहिँ मनाउन थालिएको हो। त्यसरी नै विभिन्न पुरस्कारहरू मैले राखिदिएको छु साथीहरू। पुरस्कारहरूमा रहेको छ मदन पुरस्कार 2082 छुदेन काबिमो उरमाल भन्ने दार्जिलिङको संस्कृतिबारे लेखिएको थियो। मदन पुरस्कार 2081 विवेक ओझा। यो मदन पुरस्कार चाहिँ 2082मा दिएको हो, जुन 2081को मदन पुरस्कार हो। अनि यो चाहिँ 2081मा दिएको थियो 2080को लागि है। त्यसरी नै पद्मश्री पुरस्कार 2082 चाहिँ रमेश भूषाल रहेको छ, छाल बाटो। त्यसरी नै मदन भण्डारी पुरस्कार 2082 चाहिँ आङ छिरिङ शेर्पा रहेको छ साथीहरू भने भैरव पुरस्कार 2082 चाहिँ कृष्ण प्रधान रहेको छ। भैरव पाङमय पुरस्कार 2082 हरिप्रसाद शर्मा रहेको छ साथीहरू। भैरव प्रतिभा पुरस्कार 2082 विवश पोखरेल रहेको छ साथीहरू। वसुन्धरा श्री पुरस्कार 2082 तुलसी दिवस रहेको छ साथीहरू। गोपाल प्रसाद रिमाल पुरस्कार 2082 कवि मन्जुल रहेको छ साथीहरू। राष्ट्रिय लेखक पुरस्कार 2082 ध्रुवचन्द्र गौतम रहेको छ साथीहरू। मानसी पुरस्कार 2082 तोया गुरुङ रहेको छ भने धनकुटा रत्न पुरस्कार चाहिँ 2082 झमक कुमारी घिमिरे रहेको छ साथीहरू। साथीहरू, यी लगायत तपाईहरूले अन्य पुरस्कारहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। त्यसरी नै अर्को टपिकमा जान चाहन्छु, हात्ती सौन्दर्य पुरस्कार, जुन चाहिँ विजेता चाहिँ बिजुली कली रहेको छ। संस्करण चाहिँ 18औं संस्करण रहेको छ। हात्ती सुन्दरी प्रतियोगिता हुने स्थान चाहिँ सौराहा रहेको छ भने साथीहरू, नेपालको पुरानो खेल हात्ती पोलो भनेर पनि चिनिन्छ। हात्ती सुन्दरी प्रतियोगिता सञ्चालन चाहिँ सन् 2010मा 10देखि भएको थियो। साथीहरू, भिडियो कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यसरी नै म अर्को टपिकमा गइहाल्छु साथीहरू। अर्को टपिक रहेको छ जेनजी आन्दोलन। जेनजी आन्दोलनको सुरुवात चाहिँ भाद्र 23 गते भएको थियो, सेप्टेम्बर 8 भने अन्त्य चाहिँ भाद्र 24 गते सेप्टेम्बर 9 भएको थियो। आन्दोलन चलेको दिन चाहिँ 2 दिन हो भने आन्दोलनको आदर्श वाक्य चाहिँ enough is enough, stop corruption रहेको थियो। प्रधानमन्त्री र अन्य मन्त्रीद्वारा राजीनामा चाहिँ भाद्र 24मा दिएको थियो भने सिंहदरबारमा दोस्रो पटक आगलागी भएको चाहिँ भाद्र 24मा। अन्तरिम सरकार गठन फेरि भाद्र 27मा भएको थियो। प्रतिनिधि सभा विघटन पनि भाद्र 27मा भएको थियो। त्यसरी नै साथीहरू, पहिलो महिला प्रधानमन्त्री पाउन सफल भएको थियो उक्त जेनजी आन्दोलन पछिको, जसमा चाहिँ सुशीला कार्की पहिलो महिला प्रधानमन्त्री रहन सफल भएका थिए। त्यसरी नै प्रधान सेनापति अशोक राज सिग्देलद्वारा राज्यको नाममा सम्बोधन गरेको चाहिँ भाद्र 24 गते रहेको थियो है। त्यसरी नै अर्को रहेको छ साथीहरू, इस्को प्लस शिखर सम्मेलन है। यो पनि निकै नै महत्त्वपूर्ण टपिक हो साथीहरू, जुन चाहिँ चीन तियानजिनमा भएको थियो भने 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 मा चाहिँ यसको सम्मेलन भएको थियो। नेपालबाट चाहिँ केपी ओली चीन प्रस्थान चाहिँ भदौ 24 गते 14 गते गरेका थिए। त्यसरी नै साक्षर जिल्ला घोषणा रहेको छ साथीहरू, निकै नै महत्त्वपूर्ण टपिक रहेको छ। 68औं साक्षर जिल्ला घोषणा भएको छ कालीकोट। साक्षर जिल्ला घोषणा मिति असोज 9 गते हो भने पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक असार 2 मा भएको थियो 2071 सालको अनि 67औं साक्षर जिल्ला चाहिँ हुम्ला रहेको थियो 2082 जेठ 9मा। अनि कर्णाली प्रदेशको साक्षर हुन बाँकी चाहिँ जम्मा जिल्ला भनेको एउटा मात्रै छ, डोल्पा जिल्ला रहेको छ भने नेपालको साक्षरता प्रतिशत चाहिँ 76.2% रहेको छ। नेपालका साक्षर हुन बाँकी जिल्लाहरू चाहिँ अब 9वटा रहेको छ साथीहरू। अब यसरी नै सगरमाथा वृक्षारोपण महाअभियान रहेको छ अर्को टपिक साथीहरू। यसमा सुरुवात रहेको छ असार 14 गते 2082 साल अनि अवधि चाहिँ सन् 2025 देखि 2045 सम्म 20 वर्षको हुनेछ। यसरी नै हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोप्ने चाहिँ यो निर्णय रहेको छ साथीहरू। भने आगामी वर्षदेखि एक महिने वृक्षारोपण अभियान चलाउने पनि रहेको छ। कार्बन उत्सर्जन चाहिँ कम गर्ने यो यसको मूल उद्देश्य हो। हिमालय तथा जैविक विविधताको संरक्षण गर्ने पनि यसको मूल उद्देश्य हो। राष्ट्रिय वृक्षारोपण दिवस असार 14 गते मनाइन्छ साथीहरू। भने प्रति व्यक्ति रुखको सङ्ख्या 111 रहेको छ। प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर रहेको छ है। यसरी नै अर्को रहेको छ साथीहरू, इकोसक अध्यक्षमा नेपाल रहेको छ। इकोसक अध्यक्षमा नेपाल रहन सफल भएको छ साथीहरू। संस्था चाहिँ संयुक्त राष्ट्रसङ्घको अङ्ग आर्थिक तथा सामाजिक परिषद हो भने निर्वाचित चाहिँ 2025 जुलाई 31मा भएको थियो भने संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि लोकबहादुर थापा रहेको छ भने साथीहरू, यसको इकोसकको फुल फर्म चाहिँ इकोनोमिक एन्ड सोसियल काउन्सिल भनेर पनि चिनिन्छ। यसको पदावधि चाहिँ 3 वर्ष हुन्छ साथीहरू। अनि सदस्य राष्ट्रमा चाहिँ 54 सदस्य राष्ट्र रहनेछन् साथीहरू। नेपाल 4 पटक सदस्य राष्ट्र भइसकेको छ इकोसकको भने अन्तिम पटक चाहिँ 2023 जुन 8मा भएको थियो र सदस्य परिवर्तन चाहिँ प्रत्येक वर्ष चाहिँ एक तिहाईले परिवर्तन हुन्छ। जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 निकै नै इम्पोर्टेन्ट टपिक रहेको छ साथीहरू। यसमा सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा यो कोप 30 भएको थियो भने नेपालको तर्फबाट चाहिँ डाक्टर मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री गएका थिए। पहिलो कोप सम्मेलन भने सन् 1995 मार्च 28 देखि अप्रिल 7मा भएको थियो साथीहरू भने जर्मनीको बर्लिनमा भएको थियो। आगामी कोप 31 भने अस्ट्रेलियाको एडिलेडमा हुने भनिएको छ भने कोप 29 चाहिँ सन् 2024 नोभेम्बर 11 देखि 22मा अजरबैजानको राजधानी बाकुमा भएको थियो है। यसरी नै साथीहरू अर्को टपिकमा म प्रवेश गरिहाल्छु। 98औं ओस्कर अवार्ड 2026 का लागि नेपालबाट चयन भएको चलचित्र। अब 98औं ओस्कर अवार्डको लागि चाहिँ नेपालबाट एउटा चलचित्र चयन भएको छ जसको नाम चाहिँ रहेको छ एन्जिला, प्रेमबहादुर श्रेष्ठद्वारा निर्माण गरिएको भने अमेरिकाको लस एन्जल्सको डल्बी थिएटरमा यो सञ्चालन हुनेछ 2026मा, 2026 मार्च 15मा हुनेछ यो। भने 97औंको लागि चाहिँ मिनबहादुर भामद्वारा निर्माण गरिएको साम्बाला छनौट भएको थियो। नेपालले सार्वजनिक गरेको नयाँ राष्ट्रिय निकुञ्ज निकै नै महत्त्वपूर्ण टपिक रहेको छ साथीहरू। पनि नेपालले सार्वजनिक गरेको एउटा नयाँ राष्ट्रिय निकुञ्ज रहेको छ जुन चाहिँ 13औं राष्ट्रिय निकुञ्ज पनि भनिन्छ, छायानाथ राष्ट्रिय निकुञ्ज। अनि से फोक्सुण्डो राष्ट्रिय निकुञ्जलाई छुट्याएर बनाएको है। यो चाहिँ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको पहिलाको क्षेत्रफल रहेको छ भने 906 वर्ग मिटर चाहिँ छुट्याएर छायानाथ राष्ट्रिय निकुञ्ज भनेर नयाँ राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ भने यो चाहिँ मुगु जिल्लामा अवस्थित छ साथीहरू। यो से फोक्सुन्डोको नयाँ क्षेत्रफल भने अब यसमा घटाएर 2649 भएको छ। 2082 भदौ 13 गते चाहिँ यो निर्णय गरेको हो। साथीहरू, अर्को रहेको छ निकै नै महत्त्वपूर्ण टपिक, छिमेकी राष्ट्र भारतको हालसालै पाकिस्तानमाथि अपरेसन सिन्दुर रहेको चलेको थियो, जुन चाहिँ सिन्दुर नामक अपरेसन चाहिँ 2025 मे 7मा भएको थियो भने 2025 अप्रिल 22मा भएको भारतको जम्मू कश्मीरमा भएको पाकिस्तानीले हमला गरेपछि चाहिँ यो अपरेसन सिन्दुर चाहिँ भएको थियो, जसमा चाहिँ 16 जनाको हत्या, 26 जनाको हत्या गरिएको थियो साथीहरू। 2025 मे 10मा फेरि पाकिस्तानले पुनः बुन्यान उल र मर्सुस नामक चाहिँ हमला गरेको थियो फेरि भने अब युद्ध विराम चाहिँ त्यही दिन मे 10मै भएको थियो साथीहरू। यस लगतै अर्को रहेको छ प्रथम दृष्टिविहीन महिला T20 विश्वकपमा नेपाल है। नेपाल चाहिँ T20 दृष्टिविहीन महिलाहरूमा T20 विश्वकपको दोस्रो स्थानमा पर्न सफल भएका थिए। पहिलो स्थानमा भारत रहेको छ भने दोस्रो स्थानमा चाहिँ नेपाल रहन सफल भएको थियो। आयोजक राष्ट्र चाहिँ भारत र श्रीलङ्का रहेको थियो भने साथीहरू, सञ्चालन मिति 2025 नोभेम्बर 11देखि 23 गतेसम्म भएको थियो है। 23 तारिकसम्म पहिलो संस्करण रहेको छ यो भने पहिलो संस्करणमा नेपाल चाहिँ दोस्रो स्थान ओगट्न सफल भएको थियो। यसरी नै साथीहरू, अर्को प्रश्न रहे, अर्को टपिक रहेको छ छैटौँ बिमस्टेक सम्मेलन 2025। छैटौँ बिमस्टेक सम्मेलन र पनि यो निकै नै महत्त्वपूर्ण टपिक हो साथीहरू, जुन चाहिँ बैंकक थाइल्यान्डमा भएको थियो। सन् 2025 अप्रिल 4मा भएको थियो भने नेपालबाट चाहिँ केपी ओली 2081 चैत 19मा प्रस्थान गरेको थियो, चैत 23मा चाहिँ फिर्ता भएको थियो। भने अर्को रहेको छ साथीहरू, विश्वको पहिलो एआई मन्त्री रहेको छ, जुन चाहिँ नियुक्ति चाहिँ कहिले भयो त 2025 सेप्टेम्बर 12मा भयो भने एआई को नाम चाहिँ डिएला रहेको छ। यो चाहिँ अल्बानिया देशले सर्वप्रथम एआई मन्त्री बनाउन सफल भएको थियो भने यसको उद्देश्य चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नु रहेको थियो भने अब रोबोट सम्बन्धी अन्य कुराहरू तथ्यहरू हेर्दाखेरि नागरिकता पाउने पहिलो रोबोट चाहिँ सोफिया हो भने प्रदान गर्ने देश साउदी 2017 अक्टोबर 25मा दिएको थियो भने विश्वकै पहिलो रोबोट बोल्ने रोबोट चाहिँ किरोबो हो। यसरी नै व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट भने परी रहेको छ, जुन एसबिआई ब्याङ्कमा पहिला सर्वप्रथम व्यावसायिक रूपमा नेपालमा पहिलो रोबोट सञ्चालनमा ल्याएको थियो। त्यसरी नै अर्को टपिक रहेको छ सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा है। गैर शेर्पाली भन्नाले नेपाली बाहेक नेपालभन्दा बाहिर विदेशीहरूमा सबैभन्दा धेरै सगरमाथाको सफल आरोहण गर्ने व्यक्ति चाहिँ रहेको छ बेलायतको केन्टन कुल भने उनी चाहिँ 51 वर्षीय रहेको छ। सन् 2025 मे 18मा 19औं पटक सगरमाथा आरोहण गर्न सफल भएको थियो। त्यसरी नै अर्को रहेको छ विश्व रेबिज दिवस 2025। यसमा चाहिँ रहेको छ साथीहरू, मनाउने दिन चाहिँ सेप्टेम्बर 28 रहेको छ भने 2025को नारा चाहिँ act now you me and community, you me community रहेको छ भने रेबिज भ्याक्सिनको आविष्कार भने लुई पास्चरले गरेका थिए सन् 1885मा भने रेबिसलाई नेपालले शून्यमा झार्ने लक्ष्य चाहिँ 2030 सम्ममा लिएको छ। यसरी नै साथीहरू अर्को टपिक रहेको छ। अर्को टपिकमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नयाँ तय गरिएको मिति रहेको छ। यो चाहिँ विक्रम सम्वत 2082 फागुन 1 देखि 7 सम्म कर्णाली प्रदेशमा गरिने भएको छ भने राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष तथा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा कार्तिक 19मा बसेको बैठकले निर्णय गरेको थियो। भने अर्को पनि टपिक रहेको छ, नेपाल सरकारले हाल मुख्य सचिवमा नयाँ नियुक्ति पाएको छ। नयाँ नियुक्ति पाउनेमा सुमन राज आर्याल रहेको छ। विक्रम सम्वत 2082 मङ्सिर 8 गते राष्ट्र परिषद बैठकले मङ्सिर 10 देखि लागू गरेको थियो भने उनी चाहिँ 29औं मुख्य सचिव हुन् साथीहरू। यसरी नै 58 वर्ष उमेर हदका कारण अब एकनारायण अर्याल चाहिँ पछिल्लो सचिवका मुख्य सचिवका रूपमा रहेका एकनारायण अर्याल चाहिँ उमेर हदका कारण मङ्सिर 9 गतेबाट चाहिँ उहाँ चाहिँ निवृत्त हुनुभएको थियो। अनि साथीहरू अर्को रहेको छ हाम्रो दौत्य सम्बन्धवाला, यो चाहिँ बेलायत रहेको छ है। अब यसरी नै अर्को रहेको छ साथीहरू हाम्रो नेपालको पहिलो प्रधान न्यायाधीश है सुशीला कार्की रहेको छ, जसमा चाहिँ कार्यकाल रहेको छ 2000 प्रधान न्यायाधीश सुशीला कार्कीको विषय पनि निकै नै इम्पोर्टेन्ट रहन सक्छ साथीहरू। कार्यकाल चाहिँ 2073 असार 27 देखि 2074 जेठ 24 सम्म भने नेपालको पहिलो महिला प्रधानमन्त्री पनि सुशीला कार्की नै रहेको छ भने कतिौँ प्रधानमन्त्रीको रूपमा भन्नाले 46औँ रहेको छ। नियुक्ति तथा शपथ ग्रहणमा चाहिँ 2082 भाद्र 27 गते शपथ लिनुभएको थियो। प्रतिनिधि सभा विघटन चाहिँ 2082 भाद्र 27 गते है, अघिल्लोमा 24 भएको थियो साथीहरू। प्रतिनिधि सभाको आगामी निर्वाचन भने फागुन 21 गते भनेर तय गरिएको छ साथीहरू। यसरी नै अर्को टपिक रहेको छ गभर्नर नियुक्त, जसमा चाहिँ गभर्नरमा नेपाल केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको गभर्नर रहेको छ। नेपाल राष्ट्र बैंकको स्थापना भने 2013 वैशाख 14 गते भएको थियो। नयाँ गभर्नरमा चाहिँ डाक्टर विश्वनाथ पौडेल रहेको छ। नियुक्ति मिति भने 2082 जेठ 6 मा भएको थियो भने 18औं गभर्नरको रूपमा उहाँ हुनुहुन्छ साथीहरू। पदावधि भने 5 वर्षको रहेको छ। यसरी नै पहिलो गभर्नर भने हिमालय शमशेर जबरा रहेको थियो। यसरी नै साथीहरू हिमालय शमशेरको निधन भने 2079 माघ 22 गते भएको थियो। साथीहरू अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय व्यक्तित्वको निधन रहेको छ, जसमा चाहिँ डाक्टर मनमोहन सिंह रहेको छ। डाक्टर मनमोहन सिंहको मृत्यु भने सन् 2024 डिसेम्बर 2 मा भएको थियो। योगदान पूर्व प्रधानमन्त्री भारतका पूर्व प्रधानमन्त्री रहेका थिए। त्यसरी नै जिम्मी कार्टरको पनि निधन भएको छ सन् 2024 डिसेम्बर 29 मा भने योगदान भने उहाँ पूर्व राष्ट्रपति अमेरिकाको। त्यसरी नै साथीहरू अर्को टपिक रहेको छ पोप फ्रान्सिस। अर्को व्यक्ति रहेको छ पोप फ्रान्सिस। उहाँको निधन चाहिँ सन् 2025 अप्रिल 21 मा भएको थियो। योगदान भने रोमन क्याथोलिक चर्चको नेतृत्व गरेका थिए। यसरी नै साथीहरू अर्को प्रश्न, अर्को टपिक रहेको छ ब्यालोन डियर 2025। ब्यालोन डियरमा चाहिँ पुरुषतर्फ रहेको छ ओस्मान डेम्बेले फ्रान्सका हुन् भने महिलातर्फ चाहिँ आइताना बोनमती लगातार तेस्रो पटक चाहिँ ब्यालोन डियर पाउन सफल भएकी छिन् भने उत्कृष्ट क्लब चाहिँ PSG रहेको छ। यसरी नै फिफा र्याङ्किङ अनुसार हेर्नु पर्यो भने साथीहरू फिफा र्याङ्किङमा पहिलोतर्फ चाहिँ रहेको छ स्पेन है। स्पेन चाहिँ पहिलो भन्नु सफल भएको छ भने नेपालको चाहिँ 176औँ स्थानमा चाहिँ नेपाल परेको छ भने महिलातर्फ चाहिँ पहिलो मुलुक चाहिँ स्पेन नै हो भने त्यसरी नै महिलातर्फ नेपाल 87औँ स्थानमा रहेको छ। यसरी नै साथीहरू, भिडियोलाई कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै म धन्यवाद भन्न चाहन्छु। आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। हस् त, धन्यवाद।